ह्याप्पी न्यु इयर बुढा।
Same to you बुढी, धन्यवाद।
80 सालमा पुरा नभएको कुराहरू कामप्रति सधैँ अब्बल जिम्मेवारी रहनु। साथीहरू आशी त सबैले नातिना नातिनाको मात्रै गर्नु। निकाल्दैछु साथीहरू, यो धेरै बोसो भए चाहिँ कसरी झार्नु पर्छ
हाम्रो रोस्ट। वाउ
साथीहरू, हामी चाहिँ लाग्यौँ अब छठ।
भन्नुहुन्छ साथीहरू, म नक्कली होइन, मलाई परिस्थितिले त्यस्तो बनाएको। हेर्नुहोस् साथीहरू, यो चस्मा चाहिँ मैले सापट्टि ल्याएको है। आइज ल
ल हजार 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 हजार। Hello everyone, good morning, सेवा, नमस्ते साथीहरू, welcome back to my YouTube channel again. This is Nandu Phalingbang. So new day new भिडियोको साथमा न्यू भ्लग लिएर हजुरहरू सामुन्ने उपस्थित भइसकेको छु। बिहानी बिहानी भन्दाखेरि 8 बजिसक्यो साथीहरू यतिखेर चाहिँ। सो I hope हजुर सबैजना एकदमै सन्चै हुनुहुन्छ होला भन्ने एकदम होपको साथ यो भिडियो स्टार्ट गर्दैछु है साथीहरू। अनि सो आज हजुरहरूलाई थाहा नै होला, म चाहिँ एकदम रेडी भएर भिडियो स्टार्ट गर्दैछु। किन होला भन्दाखेरि हजुरहरूलाई थाहा भइसक्यो होला, किनकि आज चाहिँ स्पेसली ह्याप्पी न्यू इयर है। आजबाट चाहिँ हाम्रो नेपाली पात्र अनुसार चाहिँ 2081 साल सुरु भए हाम्रो नेपाली पात्र अनुसार। सबैजनालाई मेरो युट्युब फ्यामिली लगायत सम्पूर्ण मेरो युट्युब फ्यामिलीमा जोडिनु भएको र जोडिन लाग्नु भएको सम्पूर्णलाई मेरो युट्युब फ्यामिली लगायत सम्पूर्णमा ह्याप्पी न्यू इयर भन्न चाहे। एकदमै धेरै धेरै नयाँ सालको चाहिँ एकदम धेरै धेरै शुभकामना सम्पूर्णमा है। अनि एकदमै राम्रो होस् नयाँ साल, शुभ रहोस् होइन, सक्सेस होस्, हजुरहरूले चाहनुभएको कुराहरू सबै सक्सेस होस् नयाँ साल। सो अनि नयाँ कुराको सुरुवात राम्रै कुराबाट सुरुवात गरौँ भनेर चाहिँ हामी चाहिँ मन्दिर जान लागेको। अनि एकदमै धेरै भिड छ अरे कि मन्दिरमा चाहिँ बिहान 3-4 बजीदेखि लाइन थियो। सो अनि भिड भएको कारणले चाहिँ हामी चाहिँ अलिक ढिलै जाऊँ न त भनेर सोच भयो अनि सल्लाह भयो। अनि त्यही भएर हामी चाहिँ अब एकछिनमा जाने हो। अनि अहिलेसम्म चाहिँ अलिक भिड चाहिँ अलिक कम भएको छ अरे मन्दिरमा चाहिँ। अनि सो अनि अहिले चाहिँ भिड अलिक कम भएको छ अरे। अनि अब चाहिँ हामी जान्छौँ होला सायद। म चाहिँ रेडी भएर यहाँ दिदीहरूको छतमा आएर चाहिँ भिडियो स्टार्ट गरेको हो साथीहरू है। अनि दिदीहरू पनि तल सबैजना रेडी हुँदै हुनुहुन्छ, सबै दिदीहरू पनि रेडी हुँदै हुनुहुन्छ। म पनि रेडी भइसकेँ, म त अघि नै रेडी भइसकेको। अनि कोही साथीहरूले चाहिँ ढिलै जाऊँ न भनेर भर्खर कोही नुहाउँदै हुनुहुन्छ है। अनि मन्दिर हिँडिसकेँ, अब चाहिँ हामी जाने हो है। एन्ड then साथीहरू, हलेसीको वेदर चाहिँ यस्तो यस्तो रहेको छ है, एकदम चहल पहल बढिरहेछ न्यु इयर। सो अनि गाडीहरूको एकदम चहल पहल बढिरहेछ साथीहरू होइन। ल सो साथीहरू, हाम्रो चाहिँ साथीहरू सबैजना अब चाहिँ भेला भइसक्नु भयो जस्तो छ। अब चाहिँ हामी मन्दिरतिर जान्छौँ साथीहरू है। हजुरहरूलाई मन्दिरतिर पनि लग्नेछौँ, भगवान्सँग दर्शन पनि गराउनेछौँ है साथीहरू। ल सो त्यही हो, अहिले भेटौँ।
दिन गएको र त गयो।
ल सो हामी चाहिँ यहाँ
आइन त।
यसो टिकाहरू किन्दै हुनुहुन्छ आन्टीहरूले।
यो टिका कति पैसा?
हजुर, मैले चाहिँ यहाँ चेन्ज पैसा साटेको साथीहरू, भरे भेटी चढाउनु पर्यो नि त।
है मलाई पनि गर्नु त्यहाँ 20-30 रुपियाँ।
धेर पनि भयो क्यार है दिदी?
30 रुपियाँ हौ।
अन्त 60 रुपियाँ होइन है।
30 रुपियाँ।
यहाँ चाहिँ सबैजना हामी जाँदैछौँ मन्दिरतिर। ब्युटिफुल ब्युटिफुल हुनुभएको छ सबैजना।
यहाँ म यो प्रसादी किनेको कि।
हेलो भन्नु मेरो भिडियोमा सबैजना। आन्टी हेलो भन्नु।
हेलो।
म पनि यहाँ छु।
तेलपाती पो अलिकति
जल चाहिँ मन्दिरमै भर्नुपर्ने। सो अनि हामी चाहिँ यहाँ पानी भर्नुपर्ने हुन्छ साथीहरू होइन। टक्क लाएर जल चाहिँ हाम्रो यहाँ आउँछ, यसरी जल भर्छौँ। मेरो आज कमिला कुदिरहेछ यो कलशमा भर्नु।
सानो आयो क्या।
आन्टी जल नभर्ने, जल नभर्नु हुने जल। ए भइसक्यो, ल जाऊँ।
जय श्री हलेसी महादेव, जय श्री नारायण, जय श्री राधे राधे।
ल साथीहरू, हामी चाहिँ अब टक्क एकदम शान्त पारामा दर्शन गर्छौँ अनि भेट्नेछौँ है त।
समादरणीय भक्तसम्बन्धी, आज हामी यस विश्व पावन श्री धार्मिक शैक्षिक कार्यक्रमको र धार्मिक ऐतिहासिक सांस्कृतिक पञ्चकी जिल्ला
अहिलेलाई चाहिँ छुटौँला, अब हामी दर्शन गर्छौँ शान्त मन्द शान्ति तरिकाले दर्शन गर्छौँ अनि चाहिँ हामी भेट्नेछौँ हजुरहरूसँग।
गोर्खा जिल्लाको तुवाचुङ नगरपालिका वडा नम्बर 7 मा अवस्थित श्री हलेसी
यति धेरै हेर्नु न भिड।
गरिरहेका।
श्रीमद् भागवत सप्ताह एवं पाँचौँ देवी कथा पूजन ज्ञान महायज्ञको आज हामी सप्ताह अन्तिम दिवसीय सत्रमा रहेका छौँ।
हेलो, हामी चाहिँ अब दर्शन गर्न लागेको। दर्शन गर्दा चाहिँ टक्क यसरी टाउको छोपेर दर्शन गर्नुपर्ने हुन्छ होइन। यो चाहिँ गणेश मन्दिर हो, गणेश मन्दिरमा हामी चाहिँ दर्शन गर्छौँ अब। होइन भिडियो गरेको।
ल ल।
साथीहरू हामी चाहिँ यहाँ धुप बाल्नलाई रेडी हुँदैछौँ। हामी धुप बाल्दैछौँ। नबाल्ने तपाईँ धुप? भित्र दर्शन गरिसक्यौँ हामी चाहिँ। अब यहाँ बाहिर आएर हामी चाहिँ धुप बाल्न लाग्दैछौँ।
यो सालभरि राम्रो होस्।
तपाईँलाई रुद्राक्ष नभएर युवराजले फोन गरेको गरेर
ल अनि किन चाहियो त?
कहाँ जानुभयो भनेर खोजेको खोजेको
मलाई लगाइरहेको छ त, अनि किन लाउनु पर्यो?
पठाइदिइसक्यो।
सक्यो, मागिसक्यो। यो वर्ष सालभरि राम्रो होस्।
एकदमै
यता माइजूलाई पनि
किन धमिलो आएको भिडियो
ल है, नानालाई पनि सधैँ खुसी रहनु।
फोहोर भएको छ कि क्या हो दिदी?
मेरो चाहिँ मैले चाहिँ आशीर्वाद दिएको।
मेरो यो ऊ छ बात हाल्छु ल, यो मैले उ ल्याइनँ के।
ल रे युवराज,
दिदीहरूको हो लोटा। मेरो ल अब यता आउनु।
बालिसक्यौ? कसलाई? कता ए?
दर्शन सकियो? अर्कै स्पेसल के माग्नुभयो त?
आज चाहिँ यो वैशाख नकटोस् भन्ने छ।
हो र? ल म पनि विस त्यही नै छ, भाइको विस पुरा होस्।
वैशाख कुनै कसै गरी कुनै बाधा अडचनले चाहिँ नअडियोस् भन्ने छ।
ल ठिक छ,
के गर्नु यस्तै छ, गाह्रो छ। यहीँ ल यहाँ फोटो खिच्नु।
फोटो खिच्छु ल आउनु। ल साथीहरू हामी चाहिँ दर्शन गरेर निस्किसक्यौँ होइन। अब एक दुईवटा यसो फोटो खिच्छौँ अनि त्यसपछि फर्किन्छौँ है। दर्शन त यस्तै नै भयो, भिडभाडमै भए पनि राम्रोसँग दर्शन गऱ्यौँ हामीले चाहिँ।
त्यही हो साथीहरू,
ओम
मलाई चाहिँ आन्टीले टिकी लगाइदिँदै हुनुहुन्छ। आशीर्वाद चाहिँ एकदम राम्रो राम्रो दिनु है। साथीहरू आशिष त सबैले नाति र नातिनाको मात्रै गर्नुहुन्छ। ए यो त पर्दैन पर्दैन पर्दैन, 5 रुपियाँ दिनु न, 5 पर्दैन।
धन्यवाद। हामीले चाहिँ यहाँ दर्शन गरिसकेर बाहिर निस्केपछि यस्तो टिका लाउने कार्यक्रम हुँदैछ।
हाम्रो यो ठिक छ नि होइन? यतिको त हुनु पर्यो नि त।
ए यतिको चाहिँ हुनु पर्यो क्या, गालातिर पनि रहेछ।
यो चाहिँ हाम्रो पुजारीसँग राम्रो साँठगाँठ भएकोले विशेष चाहिँ नि शिवलिङ्गकै चाहिँ नि पाइयो है।
तपाईँ एकदम भाग्यमानी, जस वैशाख नकट्ने भयो, केही बाधा अडचन केही पनि नआउने भयो।
के गर्नु, वैशाख चाहिँ नकटे कट्दै कट्नु भएन, कुनै हिसाबले पनि कट्नु भएन, त्यो त गाह्रो परिहाल्छ नि फेरि वैशाख कट्यो।
ल ठिक छ, ल
यत्रो मन्दिर आएको धाएको अर्थै रहँदैन।
हो हो, ल फोटो खिचौँ न त एक दुईटा है।
वैशाख कट्यो भने
सो गाइस, हामी चाहिँ मन्दिरमा दर्शन गरेर फर्किसकेका छौँ। म चाहिँ यहाँ रुम आइपुगेर ड्रेस चेन्ज गरेर पुरा खानासाना बनाउँदैछु होइन। अनि बाबु चाहिँ अहिलेसम्म सुतेर अनि अहिले उठेर नुहाइ धुवाइ गर्नुभयो। अनि नुहाइ धुवाइ गरेर टक्क हो। आमा अब भात खानुपर्ने के भ्याक्सिन लगाएको? आमा अचम्म छ, अचम्म छ, नसकिने भयो गाइस, नसकिने भयो। सो साथीहरू त्यही हो, म चाहिँ यहाँ दर्शन गरेर मन्दिरबाट आएर यहाँ पुरा खानासाना बनाउँदैछु हो। अनि बाबु चाहिँ भर्खर उठेको हो। अनि बाबुलाई चाहिँ टिका लगाइदिनु बाँकी नै छ, टिका नलाउने। मैले मन्दिरबाट हेर्नु मेरो बुढोलाई भनेर चाहिँ ल्याइदिएको।
मोबाइलको बिस्कुन छ त आइफोन दुईटा कसैलाई कसैलाई
अब यसो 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 यसरी देखाउनु त तपाईँलाई आउँछ कि आउँदैन? आफूलाई यसो गरेर दुईजना देखाउनु आउँछ? लु लु त कतिको रहेछ, कतिको रहेछ। ऊ अब यसरी समाइन्छ।
किन आउँदैन त नि?
ल ह्याप्पी न्यु इयर बुढा,
सेम टु you बुढी,
धेरै धेरै नयाँ वर्षको शुभकामना।
धन्यवाद।
80 सालमा पुरा नभएको कुराहरू 81 सालमा सबै पुरा होस्।
होस्,
सधैँ सुस्वास्थ्य रहनु, दीर्घायु रहनु, अनि के भन्नु, सधैँ
म चाहिँ न्यु कहिले खोज्दिनँ भन्नु।
रक्षा गरून् भगवान्ले सधैँ। अनि त्यही हो, आफ्नो कामप्रति सधैँ अब्बल जिम्मेवारी रहनु,
अच्छा,
राति ड्युटी हुँदा ननिदाउनु, ड्युटी हुँदा ननिदाउनु, अनि टाइममा उठेर जानु ड्युटी। हस्, ज्ञानी ज्ञानी हुनु। मेरो बुढा त्यत्तिकै त ज्ञानी छ, अझ योभन्दा झन् धेरै ज्ञानी हुनु। खै ल्याउनु खुट्टा,
पर्दैन खुट्टा
तपाईँलाई देखाउनै आउँदैन, यस्तरी देखाउने हो। खै ल्याउनु, नयाँ वर्षमा खुट्टा धोएको भने
भयो, पर्दैन खुट्टा। के हुन्छ
सालै बितिस। ल आशीर्वाद दिनु न त नि।
विशेष?
खै
ल, धेरै ज्ञानी हुनु, सोचेको कुरा पुरा हुनु, अनि हाँसिदिन्छु र हाँस्छ, अनि त्यहाँबाट बुढासँग किचिङ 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 हेर्नु नगर्नु, सानो कुरामा चित्त नदुखाउनु, आँसु नझार्नु, अनि बुढाको रिस नउठाउनु, बुढाले भनेको कुरा मान्ने हुनु
भयो के अरे? हो हो, मैले बाबा त धेर भयो आशीर्वाद।
हो।
ल ह्याप्पी न्यु इयर मेरो बुढा।
ल, सेम टु you मेरो बुढी।
अब चाहिँ हामी खानासाना बन्दैछ खाना चाहिँ, अनि अब खाना खाने हो। यतिखेर चाहिँ 11 बजिसकेको थियो। बाबु चाहिँ उहाँको चाहिँ राति पनि ड्युटी परेको थियो, अनि बिहान पनि 5 बजीदेखि मन्दिर जानुभएको थियो। मन्दिरमा धेरै लाइन थियो नि त, अनि त्यसको लागि ड्युटी जानुभएको थियो। अनि आएर सुत्नुभयो, अनि उहाँ चाहिँ मन्दिर जानु भएन, अनि सुत्नुभयो। अनि अहिले उठेर नुहाइ धुवाइ गरिसक्नुभयो उहाँ चाहिँ। अनि खानासाना बनाउने खाने। फेरि बाबुको चाहिँ 12 बजीदेखि फेरि ड्युटी छ, उहाँको चाहिँ 12 बजीदेखि 6 बजीसम्म हो।
खानेकुरा कहाँ छ? खानेकुरा खानेकुरा कहाँ छ?
खै त्यही नै होला। लु है साथीहरू, फाइनल्ली हाम्रो चाहिँ न्यु इयरको लागि सबै यहाँ रेडी हुँदैछ। यो चाहिँ हजुरले देखिरहनु भएको छ, यो चाहिँ छुवाचेको मासु हो, स्पेसली छुवाचेको मासु। यसलाई चाहिँ झर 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 बोसो निकाल्दैछु साथीहरू। यो धेरै बोसो भए चाहिँ खान सकिँदैन नि त। अनि सो हामीले चाहिँ यहाँ यसरी खराउँदै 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 बोसो निकालेर चाहिँ टक्क रातो रातो बनाउने हो। मैले चाहिँ यहाँ बोसो यति निकालिसकेँ साथीहरू होइन। यो बोसोसँग चाहिँ खानु धेरै सकिँदैन नि त। अनि यसरी यो सबै खराएर चाहिँ बोसो चाहिँ यसरी झार्नुपर्छ है साथीहरू। बोसो यसरी निकाल्ने हो। म चाहिँ यहाँ छु साथीहरू, यस्तो धुवाँ ए के भन्छ आगोले पसिना आइसक्यो मेरो चाहिँ। अनि भन्नुहुन्छ भने साथीहरू हाम्रो चाहिँ आज न्यु इयर चाहिँ यस्तै यस्तै नै रहने भयो। खासै स्पेसल त्यस्तो त अब टाढा जाने चाहिँ प्लान भएको पनि नभएको पनि के भन्नु। अथवा औ पोल्यो पोल्यो मलाई भगवान। अनि के भन्नु भने न्यु इयरको विषयमा है किन खाना खानु? ल साथीहरू, म चाहिँ यहाँ मेरो भाग चाहिँ मासु भुट्ने मेरो भाग थियो। आन्टी र नाना चाहिँ के के त्यो काँक्राहरू के के लिन जाने भन्नुभएको थियो। अनि अब आन्टीले यहाँ बोसो टक्क तार्नु हुने रे, मैले आधी तारिसकेँ, आन्टीले निकाल्नुहुन्छ। अनि नाना र म चाहिँ अब टक्क जान्छु सलादहरू पलादहरू किन्नु। अनि हाम्रो न्यु इयर चाहिँ अब यस्तै नै हो। अनि अब घरमै मनाउने, यस्तै बनाउने। यी सुँगुरको चर्चेको मासु यसरी बनाउने हो घरमै। ल साथीहरू, हाम्रो भिडियोसँग जोडिराख्नु होला। हामी भरे के के गर्छौँ। यतिखेर त सुँगुर तारेको मात्रै देख्नुभयो, सुँगुरको मासु तारेको मात्रै देख्नुभयो, भरे के के देख्नुहुन्छ भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। है साथीहरू, मेथीको बोट चाहिँ यस्तो हुँदो रहेछ है। अब अनि कहाँ रोप्नु भएको नाना? होइन कस आमा, लु यस्तो बोट हुँदो रहेछ है साथीहरू मेथीको। हेर्नु न, मैले त फर्स्ट टाइम देख्दैछु। यहाँ बाटोमा नानाले सुकाउनु भएको रहेछ, अनि देखेर मैले यहाँ भिडियोमा लिएको है साथीहरू। ए बोट चाहिँ यस्तो हुँदो रहेछ है, मुलाहरूको जस्तै हुँदो रहेछ नि बोट चाहिँ। र ए यो चाहिँ बोट रहेछ, यस्तोमा चाहिँ दाना हुँदो रहेछ। लु है साथीहरू, हामी चाहिँ अहिले कुखुराको मासु पनि लिएर आयौँ। अब यसमा चाहिँ हामीले मसला हालेर टक्क मोल्ने हो। अनि यो चाहिँ अमिली भयो, नुन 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 हो। हेर्नु साथीहरू, यो चाहिँ हामीले रोस्टको लागि यो मोलेर पुरो यस्तो दामी मोलेर बनाएर राखेको थियौँ। सो अब यसको पनि बेला आइसक्यो, तातो तातो तेलमा चुर्लुम पौडी खेल्ने यसको बेला आइसक्यो। सो अनि हामी चाहिँ अब यसलाई चाहिँ चुर्लुम चुर्लुम पारेर तेलमा डुबाउने छौँ। आउनु, म गर्छु, गर्नु भयो भने यता आउनु। आन्टी चाहिँ बिचरा रोटी पोल्दा पोल्दै हेर्नु साथीहरू, सेल पनि छ हामीसँग चाहिँ। साथीहरू अब के गर्नु, नयाँ वर्ष हो। सो अब यसलाई चाहिँ चरर पारेर यसरी पौडी खेलाउनु पर्ने हुन्छ साथीहरू कुखुरालाई। के गर्नु, गाह्रो छ, कतिखेर खानुपर्ने यो नयाँ वर्ष त खासै यसपालि प्लानिङ छैन, त्यस्तो केही पनि छैन भनेको त आमा बनाउँदै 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 जाँदा त धेरै भयो त आन्टी। लडिन्छ साथीहरू, अब यस्तै हो हाम्रो चाहिँ नयाँ वर्ष होइन, यस्तै नै हुँदैछ। हामी यहाँ चाहिँ नि पुरा बनाउँदैछौँ। हाम्रो सुँगुरको चाहिँ रेडी भइसक्यो, आन्टीले अघि बनाइसक्नुभयो। सो अनि म चाहिँ यहाँ रोस्ट हो साथीहरू, के गर्नु, हल्का त खानै पर्यो। सर पारेर के भयो तपाईँलाई चाहिँ नयाँ वर्ष लाग्यो क्या?
नयाँ वर्षमा माला लगाइदिएको पुजारीले मन्दिरमा आज लगाइदिनु भएको।
कसले लगाइदिनु भयो आन्टी? ल ठिक छ,
हामी नयाँ वर्षमा गएको मन्दिर
मन्दिर गएको दर्शन गरेर आयौँ। अनि हामी धेरै खुसी छौँ, किनकि यहाँ रोस्ट पाक्दैछ, त्यही भएर खुसी छौँ।
नाच्दैछु खालि
अरे वा, अरे वा, अरे वा, ओ my God, oh my God, नसकिने भयो बुढी मान्छेलाई। के हो त्यो चाहिँ?
रोस मागेको,
रोस्ट भर्खर रातो पनि भएको छैन।
रोस मागेको।
नयाँ वर्षमा नमाउने, एकै वर्षभरि फेरि मागेको मागे जस्तो हुन्छ नि।
ल अनि चाहिँ हात हल्का इन्जोय गरेको हो हामीले चाहिँ। अनि मेरो चाहिँ रोस्ट पाक्दैछ साथीहरू, के गर्नु,
यहाँ खानु पाएको
तिहार त फेरि खतरा छ नि त हो होइन, बङ्गुरको मासु।
बङ्गुर बङ्गुर बङ्गुर
ल भयो त्यति देखाऊ, लास्टमा देखाउनु पर्छ भरे छठमा।
रुद्राक्षको माला रुद्राक्षको माला
पाप लाग्छ साँच्ची सुँगुरको मासु ओ अँ अन्जानमा त हुन्छ होइन, अन्जानमा गरेको गल्तीलाई भगवान्ले पनि माफ दिनुहुन्छ अरे कि साथीहरू होइन। ल साथीहरू हाम्रो रोस्ट, वाउ एक बान
दारीमा तेल झरिँदै
यो चाहिँ रेडी भइसक्यो है गाइस, हाम्रो एक बान रोस्ट बनिसक्यो। के गर्नु र गाह्रो छ, गाह्रो छ, कसले पर्लाको हो यो।
है साथीहरू, हामी चाहिँ लाग्यौँ अब छठतिर। हजुरहरूले त कहाँ कहाँ मनाउनु भयो न्यु इयर? हाम्रो चाहिँ छठ यसपालिको 2081 सालको छठ चाहिँ 2081को न्यु इयर चाहिँ सुरुवात चाहिँ हाम्रो छठबाट हुने भयो। दडो यहाँ खानेकुरा लिएर जाँदैछौँ। यता हुनुहुन्छ आन्टी। खानेकुरा बोक्नु सकिएन है आन्टी? अहिले के को भाइ, भर्खर त छठमा प्रस्थान गर्दैछु। अब बबाल पार्टी त आउनै बाँकी छ साथीहरू है। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला।
अनि के गर्नु त, पर्खिँदा त जात्रा
उहाँ त लुगा धुनुभएछ, म त भाँडै माझेको छैन आज। ल सो साथीहरू, हामी चाहिँ यहाँ खानेकुरा लिएर आइसक्यौँ। अब हाम्रो चाहिँ छठमा घामले पोल्छ कि यहाँ त, यता बसौँ के अरे शीतलमा है, यहाँ बस्नु होला।
कता बनाउनु, यता गरौँ क्या, यसलाई हटाउनु पर्छ।
अब यहाँ यता चाहिँ घाम रहेछ क्या साथीहरू, एकदम धेरै घाम। आन्टी यो मेरो पनि समाइदिनु, मलाई अप्ठ्यारो भयो। खै मेरो पोका? ए टोइलेट बनाएको क्या हो, टोइलेट बनाएको क्या हो, घरिघरि बास्ना ठिक्क आउँछ। म ल साथीहरू, हाम्रो न्यु इयर चाहिँ यस्तै हुने भयो यसपालिको न्यु इयर। लाएको नि अघि त काम गर्नु अप्ठ्यारो भएर मैले यो राइनी त कति नक्कली रहेछ, बिहान कुर्ता लगाएकी थिएँ, अनि फेरि के भन्छ अघि भर्खर टी सर्ट र ऊ लगाएको थियो, फेरि अहिले कुर्ता लगाएछ भन्नुहुन्छ साथीहरू। म नक्कली होइन, मलाई परिस्थितिले त्यस्तो बनाएको। हेर्नुहोस् अघि त पुरा चुलामा काम गर्नु पर्यो नि त, अनि कस्तो म भरे फोटो खिच्नु पर्ने, भिडियो बनाउनु पर्ने होइन, अनि मेरो लुगा सबै फोहोर हुन्छ होला भनेर मैले चाहिँ चेन्ज गरेको, अनि फेरि मैले अहिले लगाएको होइन।
अनि लुगा त कसलाई बोलाउनु पर्ने हौ?
अब हाम्रो धरू मनिषालाई पनि भनेको थिएँ आउँछ होला, कतिखेर आउँछ खै, नानीलाई पो सुताउँछ भन्दै थियो, अनि नानीलाई पनि लिएर आउनु न भनेको थिएँ।
भने पनि होइन, जे हुन्छ के आउँछ।
ल सो साथीहरू, अब हामी चाहिँ सामानहरू ल्याइसक्यौँ, अब है त कन्टिन्यू बी कन्टिन्यू। वर्षाउँदै साथीहरू, यो चस्मा चाहिँ मैले सापट्टि ल्याएको है।
जोर जोर से बोल के लोगों को स्कीमें बता दे।
अरे एकछिन फोटो खिच्नुलाई, भिडियो सुट गर्नुलाई मैले चाहिँ यो चस्मा चाहिँ सापट्टि ल्याएको। मसँग चाहिँ चस्मा छैन, एउटा किन्नु पर्ने छ। हजुर छैन, दुईजना चाहिँ हुनुहुन्थ्यो दाइ।
कसैकोमा हाम्रो मान्छे साथी
यो चस्मा चाहिँ मैले सापट्टि ल्याएको। अब म पनि किन्छु साथीहरू एक दुई दिनमा। मेरो यो पावरवाला चस्मै छ नि त, अनि त्यही भएर खासै म छैन क्या मसँग चस्मा, अब किन्नु पर्ने छ यस्तो पनि एउटा।
मजाले ठाउँ।
यो चाहिँ एकछिन साथीको लिएको क्या मैले। ल है साथीहरू, हाम्रो चाहिँ यहाँ अब खान्की रेडी हुन आँटेको छ। यो चाहिँ रह्यो sale, specially sale and then रहेको छ यो चाहिँ भइगयो हजुरले देखिन्छ चचेको मासु, चचेको मासु। अनि यो छ हाम्रो रोस्ट, रोस्ट यो चाहिँ यहाँ चाहिँ
आयो अनि खानु भनेको होइन, भिजाउनु
लु मनिषा हाम्रो भिडियो गर्नु, भिडियोमै छ ल।
सबै भिजाउनु है।
यहाँ हामी भाग लाउँदैछौँ।
भाग लाउँदैछौँ नि त।
आन्टी आउनु है, तपाईँ भाग लाउनु।
कहिले खाइहाल्नु। छल्नु पनि आउनु बोलाउनु भएको कोकुला खै भनेको छैन। के होइन त छल्नु चाहिँ छल्नु र भनिदिनु न।
एउटा ठाउँमा राख्नु
के ल्याउनु भएको त्यो चाहिँ?
यो।
हल्का निकालेर के
नयाँ वर्ष हो साथीहरू होइन।
हटाउने हो माइजू।
कति कति हाल्ने आन्टी?
हजार ल्याऊ, हजार हजार ल्याऊ, हजार खेल्ने हो, हजार
ल हजार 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 हजार।
हजार हजार
बाट्नु न छिटो
कमलाको मम्मीले दिएको हामीलाई हजार हजार राख्नु
छिटो छिटो बाट्नु न, छिटो बाट्नु न।
राख्न, यो हामीलाई दिएको हो कि नयाँ वर्षमा।
कति कति खेल्ने हो?
हजार खेल्ने, हजार हजार।
अब यहाँ खानेकुरा अहिले खानु केही सुरसार छैन।
अहिले एकछिनमा खानुपर्छ लासे।
दस बोट खेल्ने हो।
मेरो यो एउटा छ, मलाई 50 देऊ त, त्यो मेरो।
खै मेरो यो 10 ला कस्तो यो 500 आएको? ए त्यही त, मेरो त एउटा मात्रै थियो 500 भन्छु क्या।
यति आयो कि
त्यही त।
मेरो 500 उता गएछ। मेरो त साग अहिले दिएर भाउजू पैसा साट्नु पुगिहाल्नुहुन्छ नि सक्यो भने अहिले।
ल ल साथीहरू, नयाँ वर्ष अब मेरो नयाँ मेरो हालेको यो नयाँ वर्ष यो साल कस्तो रहेछ आजबाट थाहा हुन्छ है।
Happy new year,
मेरो फिजाउनु फिजाउनु राखी चाहिँ
फाप्छु कि फाप्छु कि फाप्दिनँ, फाप्छु कि फाप्दिनँ अरू दिन खेल्दा होइन।
गीत लाउ त, गीत लाउ त, गीत नलाउनु लाउ न।
happy new year.
ओ साँच्ची नदेखाउ ल।
Happy new year. लु भयो अब चाहिँ।
हुँदैन अनुहारै।
ए साथीहरू, फाइनल्ली खानकी सुरु हुँदैछ यहाँ। सबैजना भेला हुने के अरे, सबैजना भेला हुने पर्खिँदाखेरि चाहिँ यत्तिकै टाइम भइसक्यो।
कासे टालिङ के हुन्छ हौ, यहीँ काइदा
यहाँ अब भाग लाउँदै हुनुहुन्छ हाम्रो अचारवाली माइजू, यता आन्टी मासुवाली। ल सबै यस्तो छ हाम्रो खानेकुरा चाहिँ। अचार स्पेसली यो छ चचेको मासु,
बङ्गुरबाट के अरे चोचे चोचे मनिषाको भाषा हो।
बङ्गुरको मासु चचे। यता चाहिँ हुनुहुन्छ हाम्रो ह्याप्पी न्यु इयर सबैजनालाई, तपाईँहरूलाई पनि। यता त झन् के यो त कुरै गर्नु पर्दैन, यहाँ त कुरै गर्नु पर्दैन, चिनी हाल्नुहुन्छ तपाईँहरूले होइन। बाफ्रे। ए सानो नानी, तिमीलाई पनि ह्याप्पी न्यु इयर आज। आमै बिउजे छ नि त यतिखेर त।
लु ल्याइजाउँ त, यति त हाम्रो पर ल्याऊ ल, त्यता मुन्टा ल्याऊ ल।
ए हुन्छ हुन्छ हुन्छ।
ल है त साथीहरू, हाम्रो नयाँ वर्ष चाहिँ यस्तै यस्तै हुँदैछ।
अर्को छ नि तातो तातो छ यहाँ, खै तातो
यहीँ रहेछ भाउजू, यहाँ गिलास छोड्नु।
तातो खै रक्सी।
मलाई सुन न, दुई पिस मात्रै खानु।
लु खानु न, पक्रिनु न, अहिले रह्यो भने पक्कानी छ नि।
नयाँ वर्षको शुभकामना। के गरौ तिमी चाहिँ सुतेको?
म यो दिन्छु, पापालाई दिनु।
बस्नु किन
होइन, म बसी।
ल है यसपालिको नयाँ वर्ष, हाम्रो
दोकानमा
नयाँ वर्ष त पुरा दह्रो राम्रो रूपले सुरु भयो है।
बस न मनिषा।
ल ठिक छ ठिक छ। यो पो त हो त राम्रो होइन, सबैजना भेला भएर चाहिँ नि। अब अङ्कल एक वर्षभरि ढिँडै ढिँडो मात्र खाने हुनुभयो क्या, छाक्कै पछि।
हेलो
लु सुरु गर्नु न है।
धन्यवाद। लु हामीले है लु
हुन्छ हस् लिनुहोस् अङ्कल।
उहाँहरू ऊ नआउनु हुने माथि भाइ
म चाहिँ छु यता भिडियोग्राफर,
के गर्नुहुन्छ यो मिसै भनेको
यता पनि आउनु भएछ।
इस्मिला मासु दिनु।
त जाने बस यहाँ खाएर जा, खान
इस्म्याउ यतै के ऊ रोस्ट खाने होला होइन कि सुँगुर मासु खाने?
बस न।
ल ह्याप्पी न्यु इयर आमा।
झन् बजाइदिएको कि
लु है त साथीहरू, हामी चाहिँ
मस्तसँगले हैन।
हामी सबै यहाँ भएर खाँदैछौँ। तपाईँ माइजू हेलो भन्नु न मेरो भिडियोमा। तपाईँ त नयाँ बेहुली पो त भन्नु न, हेलो भन्नु त। हो गुड, यतिको चाहिँ हुनुपर्छ क्या।
राख्ने भनेको
यता चाहिँ सबै दाईहरू, अङ्कलहरू, दाई भाइ सबै उहाँहरू यता हुनुहुन्छ।
लगाइदिनु।
अनि हाम्रो लेडिज टोली चाहिँ यता छौँ हामी चाहिँ अब खाने हो।
लुक्सान।
सरलाई राखिदिनु भयो क्या। सालु नानालाई पनि 2081 सालको धेरै धेरै शुभकामना नयाँ वर्षको।
के हौ तपाईँको मेरो खाँदा हुन्छ।
धन्यवाद। बियर खाएर मातेछु।
नयाँ वर्षमा
साँच्ची हो बुढा?
त केही नखानु रे त नि। नयाँ वर्षमा त केही नखानु रे त।
कसले भनेको?
मैले।
तपाईँले भनेर हुन्छ को हो र तपाईँ के भन्नु? नयाँ वर्षमा झन् खाने हो त अब। ल सो गाइस, अनि
पुरानो वर्षमा खानु र नयाँ वर्षमा नखानु र क्या।
हाम्रो न्यु इयर चाहिँ यस्तै नै रह्यो होइन। हल्का फुल्का सेलिब्रेट गऱ्यौँ हामीले पनि, इन्जोय गऱ्यौँ साथीहरूसँग बसेर सबैजना भएर परदेशकै ठाउँमा भए पनि। बाबुको चाहिँ 6 घन्टा ड्युटी पर्यो न्यु इयरको दिन पनि, बट हामी चाहिँ इन्जोय नै रमाइलो नै भयो। आन्टी अनि नाना दाजुहरू सबैजना, अङ्कल अनि सबैजना भएर न्यु इयरलाई चाहिँ सेलिब्रेट गऱ्यौँ। अनि बुढो पनि अहिले आउनु भएर उहाँले पनि खानुभयो है। के के खानुभयो भन्नु? तर सेलायो नि तपाईँले चाहिँ। अचार चाहिँ सकेको थियो बाबुलाई चाहिँ।
सुँगुरको मासु, कुखुराको रोस्ट, ड्यु, कोक,
छिटो छिटो बोल्नु न। ड्यु, कोक, स्प्राइट, ए के अरे पेप्सी।
पेप्सी,
सो अनि त्यही हो साथीहरू, हामी चाहिँ
घिचियो।
त्यस्तै त्यस्तै खाएर नयाँ वर्ष चाहिँ मनायौँ सबैजना भएर, राम्रै भयो, रमाइलो भयो। अनि सो त्यही हो, हजुरहरूको I hope हजुरले राम्रोसँग मनाउनु भयो होला, आजको दिन एकदम शुभ रह्यो होला भन्ने एकदम आशा लिएको छु। आगामी दिनहरू पनि एकदम शुभ रहोस् अनि भन्दै अब हामी चाहिँ भिडियोलाई यहीँ नै एन्ड गर्छौँ होइन।
सबैलाई ह्याप्पी न्यु इयर। अब 80 साल 2080 सालमा पुरा नभएको इच्छा आकाङ्क्षाहरू, सपनाहरू अब आउँदै गरेको 81 सालमा सबैको पुरा होस्। हाम्रो युट्युब च्यानल मेम्बरहरू, फेसबुक मेम्बरहरू सबैमा तपाईँहरूको happy new year.
ह्याप्पी न्यु इयर
तपाईँको इच्छा आकाङ्क्षा सबै पुरा होस्।
पुरा होस्, त्यही हो। अनि हामीलाई यसरी नै सधैँ माया गरिराख्नु होला, आगामी दिनहरूमा पनि अहिलेसम्म माया नै गरिराख्नु भएको छ। अनि I hope आगामी दिनहरू पनि यसरी नै माया गरिरहनु हुनेछ भन्ने एकदम आशा लिएका छौँ हामी दुईजनाले। अनि happy new year my YouTube family,
हाम्रो भिडियोहरूलाई सक्दो सेयर गरिदिनु होला। नयाँ जोडिनु भएको छ भने सब्सक्राइब गरिदिनु होला।
सबैजनाले सब्सक्राइब पनि गरिदिनु होला होइन, त्यही भन्न चाहन्छौँ।
हामीलाई साथ सपोर्ट दिइराख्नु भएको छ, अझै पनि धेरै दिनु होला। हाम्रो भिडियोहरूलाई देश विदेशसम्म पुर्याइदिनु होला, यति भन्न चाहे।
माया गर्नु होला। हस् त्यही हो साथीहरू, आजको भिडियो चाहिँ त्यस happy new year once again happy new year भन्दै आजको भिडियो चाहिँ म यहीँ नै एन्ड गर्छु। So thank you so much for watching होइन, माया गरिदिनु भएको धेरै धेरै धन्यवाद भन्दै आजको भिडियोलाई चाहिँ म यहीँ एन्ड गर्छु। Bye bye, take care all of you guys, bye bye.